पहिला त मैले अक्करको बाटो भनेर भनेको थिएँ। काठमाडौँमा गएर अक्कर भनेको त्यहाँको मान्छेलाई त केही पनि आएन, उहाँ त अक्कर नै बक्का हुनुभयो, अक्कर भनेकै बुझ्नु हुँदो रहेछ उहाँ त। अनि मैले कविताको शीर्षकै चेन्ज गरेर पहराको साँघुरो बाटाेमा भनेर राखेँ। त्यही कविता प्रस्तुत गर्न चाहन्छु, प्रेम कविता। पहराको साँघुरो बाटाेमा हजुरसित भेट भएको थियो। पहराको साँघुरो बाटाेमा हजुरसित भेट भएको थियो। सोचेको थिएँ हाम्रो भेट कुनै सहरतिर हुन्छ होला, सोचेको थिएँ हाम्रो भेट गाउँतिर हुन्छ होला। मैले त चौतारो सोचेको थिएँ, मैले त देउराली सोचेको थिएँ, नभए सपनामा भेटुला, नभए सम्झनामा भेटुला, तर कहिल्यै नसोचेको पहराको साँघुरो बाटाेमा हजुरसित भेट भएको थियो। बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो, बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो, यसो पल्चिएर हजुरको यात्रालाई बाटो दिनु पाइयो। बाटो साँघुरो भएरै हजुरसँग एक क्षण सँगै उभिनु पाइयो, हजुरलाई भेट्ने कत्रो रहर मेरो पुरा गर्नु पाइयो। जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन, जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन, जीवनमा खुल्ला मैदान मात्रै खुसीको परिभाषा होइन। जस्तो कि पहराको साँघुरो बाटाेमा हजुरसित भेट भएको थियो, अनेक फराक संसारमा जो कहिल्यै सम्भव भएन। Thank you so much.